Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
गोरामोमो नेता सन्दीप लिम्बुको आरोप, बङ्गाल सरकारले १३,४२१ शिक्षक कोटाबाट गोर्खाहरूलाई गर्यो वञ्चित। पहिरो पीडितहरुको नाममा व्यापक धाँधली भएको देख्दा देख्दै पनि जीटीए प्रशासन चुप बस्नु दु:खद हो, सचेत युवा समूहको भनाई। बङ्गलादेशको भूकम्पपछि कोलकाता र सिलगढीमा समेत धक्काको गरियो अनुभूति। कोरोनेशन पुल अर्थात् बाघपुलमा अब हाइट बार जडान हुने।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
गोरामोमोका नेता सन्दीप लिम्बुले एक भिडियो जारी गर्दै राज्य सरकारमाथि गम्भीर आरोप लगाएका छन्। उनका अनुसार गोर्खा समुदायलाई १३,४२१ प्राइमेरी शिक्षक कोटामा अवसर खुलेको भए पनि पश्चिम बङ्गाल सरकारले नियुक्तिबाट जानी जानी वञ्चित गरिरहेको छ। उनले यो विषयमा तन्त्रगत विभेद भएको दावी गर्दै न्यायको माग गरेका छन्।
जय गोर्खा। पश्चिम बङ्गाल सरकारले 19/11/2025 को दिन 13,421 प्राइमेरी टिचर रिक्रुट गर्ने भनेर एउटा नोटिफिकेसन निकालेको छ। अनि त्यो नोटिफिकेसनमा दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टलाई छोडेर सबै डिस्ट्रिक्टहरूलाई डिस्ट्रिक्ट वाइज रिक्रुटमेन्ट गर्ने भनेर त्यसमा नोटिफिकेसनमा क्लियरली डिस्ट्रिक्ट वाइज कोटाहरू दिएको छ। तर दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टलाई यसमा वञ्चित बनाइएको छ। अनि ताज्जुबको कुरा चाहिँ के हो भने सिलगढीलाई एउटा district, name of the district भनेर सिलगढीलाई पनि देखाइएको छ अनि सिलगढीलाई पनि कोटा दिएको छ। यसले स्पष्ट हुन्छ कि पश्चिम बङ्गाल सरकार गोर्खा विरोधी सरकार र एन्टी गोर्खा सरकार हो भन्ने यसले प्रमाण गर्छ। पश्चिम बङ्गाल सरकारले दार्जिलिङलाई नोकरीमा पनि अब छुटाउन थालेको यसले स्पष्ट प्रमाण गरेको छ। त्यसैले हामी बङ्गालसँग छुट्न चाहन्थ्यौँ र छुट्न चाहन्छौँ र छुट्नेछौँ।
पहिरो पीडितहरुको नाममा व्यापक धाधली भएको देख्दादेख्दै पनि जीटीए प्रशासन चुप बस्नु दु:खद रहेको बिजनबारी भेगमा सामाजिक कार्य गर्दै आएको सचेत युवा समूहले जनाएको छ। यसबारेमा जानकारी गराउँदै समूहले केही दिन अघि दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीलाई भेटघाट गर्दै बिजनबारी भेगमा धेरै पीडितहरूले न्याय नपाएको तथा पीडितहरूको सूचीमा व्यापक रूपमा धाँधली भएको भन्दै भेटवार्ता गरेका थिए।
हामी सचेत युवा समूहको पक्षबाट मिडिया मार्फत के भन्न चाहन्छौँ भनेदेखि विगत 17 तारिकको दिन हामीले खण्ड विकास अधिकारी बिडिओलाई जुन प्रकारले यो डिजास्टर विषय लिएर हामीले प्रस्ताव राखेका थियौँ अनि हाम्रो 6 बुँदे मागहरू हामीले टक्राएका थियौँ सचेत युवा समूहको पक्षबाट। र विशेष गरेर आज 2 दिन बित्दै गर्दाखेरि हामीले जान्नमा यो आयो कि जति पनि सम्पूर्ण पहाडभरि विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा यो अक्टोबर 4 तारिकको बाढले है पानी झरीको मौसमको कारणले गर्दा क्षतिग्रस्त भएको ठाउँहरूलाई लिएर सरकारको निकाय सम्बन्धीबाट जुन राहतहरू अनि जुन आर्थिक सहयोगहरू पाउने एउटा सरकारले दिनुभएको थियो अनि त्यो विषयलाई लिएर।
बङ्गलादेशको नरसिंहदी नजिक आज बिहान 5.5 म्याग्निट्युडको भूकम्प आएपछि कोलकाता, सिलगढी, मालदा, कुचबिहार, नदिया र दक्षिण दिनाजपुर लगायत पश्चिम बङ्गालका धेरै स्थानमा ठूलो धक्का महसुस गरिएको छ। घरहरू हल्लिएपछि स्थानीयहरू डरले बाहिर निस्किएका थिए। भूकम्पको केन्द्र सतहबाट 10 किलोमिटर गहिरामा भएकाले धक्का व्यापक रूपमा महसुस गरिएको बताइएको छ। अहिलेसम्म कुनै क्षति वा चोटपटकको जानकारी आएको छैन। ऐतिहासिक कोरोनेशन पुल अर्थात् बाघपुलमा अब हाइट बार जडान हुँदैछ, जसपछि अत्यधिक उचाइ तथा भारी मालवाहक सवारी साधनको आवत जावत कडाइका साथ रोकिनेछ। पीडब्ल्यूडीले पहिलेदेखि 10 टनभन्दा बढी तौलका गाडी चल्न नपाउने सूचना राखे पनि ठूला ट्रकहरूले नियम उल्लङ्घन गर्दै पुल प्रयोग गर्दै आएका कारण सुरक्षा सम्बन्धी चिन्ता बढेको थियो। निर्माणाधीन हाइट बार 4 मिटर उचाइको हुने असुन पुलको दुवै किनारमा कालेबुङतर्फ पुलको मुखैमा र मङ्पुतर्फ केही टाढामा स्थापित गरिँदैछ। 80 वर्ष पुरानो कोरोनेशन पुलमा 10 टनभन्दा बढी भार सहन नसक्ने भएकाले सुरक्षा मजबुत बनाउन यो कदम चाँडै लागू गरिने जनाइएको छ। हामी बङ्गालको दासत्वमा बस्दैनौँ, परिवर्तनका लागि एकबद्ध बनौँ भन्ने आवाजसहित इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गरेका छन्। एडवर्डले गोर्खाहरू देशका लागि प्राण आहुति दिन तयार रहने वीर समुदाय भए पनि राज्यको संरचनाभित्र निरन्तर उपेक्षा भोग्दै आएको आरोप लगाए। उनले भने, हामीलाई बङ्गालदेखि बाहिर भारतभित्र छुट्टै व्यवस्था चाहिन्छ। गोर्खाल्यान्ड हाम्रो ऐतिहासिक आधार हो। उनका अनुसार पहाडमा भ्रष्टाचार बढेको, सरकारी विद्यालयहरूको अवस्था कमजोर भएको र युवा पुस्तामा बेरोजगारी चरम समस्याको रूपमा देखिएको छ। चिया बगानका श्रमिकहरू आज पनि 220 रुपियाँ दैनिक ज्यालामा बाँच्न बाध्य हुनु दुःखद भएको उनले जनाए। आगामी बङ्गाल विधानसभा चुनावलाई परिवर्तनको ढोका भन्दै एडवर्डले पहाडका तिनै विधायकले गोर्खा हितका मुद्दा उठाउनुपर्ने आवश्यकतामा जोड दिए।
आज बहादुर गाउँमा आइरहेको छु। अनि हिजो बेलुका राति कालिम्पोङबाट आउँदाखेरि सोच्दै थिएँ, हाम्रो पहाड जहाँ हेऱ्यो समस्या समस्या छ सबैतिर। अनि मेरो जेठो छोरा, हामीले कुरा गरिरहन्छौँ नि, हाम्रो भावी पिँढी, हाम्रो भावी पिँढीको लागि हामीले पहाड बचाउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। भावी पिँढी, छोराछोरी, नाता नातिनी। मेरो जेठा छोरा एबल बुहारीको अर्को महिना।
विश्व मत्स्य दिवस 2025 का अवसरमा सिक्किमका मुख्यमन्त्रीले देशभरका माछा पालन कृषक, अनुसन्धानकर्ता तथा सरकारवालालाई शुभकामना व्यक्त गर्दै मत्स्य क्षेत्रमा सिक्किमको महत्त्वपूर्ण प्रगतिको प्रशंसा गरेका छन्। उनले मुख्यमन्त्री मत्स्य उत्पादन योजना र प्रधानमन्त्री मत्स्य सम्पदा योजनाले राज्यको ग्रामीण अर्थतन्त्र, उत्पादन, रोजगारी र बजार पहुँच वृद्धिमा ठूलो योगदान गरेको उल्लेख गरे। यस वर्ष सिक्किमले पहिलो पटक सिलगढीको भेगा सर्कलमा फिस फेस्टिभल तथा रोयल सरोवर पोर्टिकोमा मुख्य समारोह आयोजना गर्दै उत्कृष्ट माछा किसान, एक माछा मजदुर, एक सहकारी, एक एफएफपिओ र एक गैर राजपत्रित कर्मचारीलाई सम्मान गर्ने जनाएको छ। मुख्यमन्त्रीले नवप्रवर्तन र दिगो अभ्यासलाई आत्मसात गर्दै मत्स्य क्षेत्रलाई अझ मजबुत बनाउने आह्वान गरेका छन्। फर्जी आइपिएस अधिकारी बनेर ठगीको योजना बनाएको आरोपमा विधाननगरका युवक विश्वजित विश्वासलाई प्रहरीले पक्राउ गरेको छ। उनले दिव्रत चक्रवर्ती नाममा फर्जी आधार र भोटर कार्ड प्रयोग गरी अलिपुरद्वारको होटलमा आइपिएस अधिकारीको हैसियतमा बसेका थिए। व्यापारीहरूसँग नजिकिन खोज्दै गर्दा उनको भनाइमा शङ्का लागेपछि गुप्त सूचनाका आधारमा एन्टी क्राइम टिमले फ्लाइओभर नजिकैबाट उनलाई पक्राउ गर्यो। प्रहरीका अनुसार उनको मोबाइलबाट नक्कली आइपिएस परिचय पत्र, फर्जी आधार र इपिआइसी कार्डहरू समेत बरामद गरिएको छ। सूत्रका अनुसार उनले व्यापारीहरूबाट लाखौं रुपियाँ ठगी गर्ने योजना बनाइरहेको खुलासा भएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility.
Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिङ सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयल ऑक Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111। तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तार।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको तत्वावधानमा आज विद्यालयको मुखपत्र हिमचुली विधिवत विमोचन गरियो। ज्येष्ठ शिक्षक सीपी थापाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमका प्रमुख अतिथि जीटीए सभाध्यक्ष अन्जुल चौहान तथा विशिष्ट अतिथि सञ्चालन समिति सभापति प्रमोद राईको विशेष उपस्थिति थियो। शिक्षण अशिक्षण कर्मचारी तथा विद्यार्थीवर्ग सहभागी बनेको कार्यक्रम सन्तराज मगरातीको स्वागत सम्बोधनपछि एसबी राईले सञ्चालन गरेका थिए। विद्यार्थीवर्गले कविता वाचन तथा गीत प्रस्तुत गरेको कार्यक्रमलाई कार्यक्रम अध्यक्ष प्रमुख तथा विशिष्ट अतिथि तथा प्रधान सम्पादक किशन प्रधानले सम्बोधन गरेका थिए।
नमस्कार, हामी नागेर फ्रम उच्चतर माध्यमिक विद्यालयका सहशिक्षकद्वय आदरणीय श्री सन्तराज मगराती सर पनि मसँग हुनुहुन्छ, हाम्रा स्टाफ काउन्सिलका सेक्रेटरी, साथसाथै म यस हिमचुली पत्रिकाका सहसम्पादक सर पनि हुनुहुन्छ। र आज 21 तारिक नोभेम्बर 2025 को दिन हाम्रो यो नागेर फ्राम उच्चतर माध्यमिक विद्यालय भवनमा हाम्रो यो हिमचुली पत्रिकाको पाँचौँ अङ्क 21 वर्ष पछाडि यहाँ यसरी आज लोकार्पण भयो र लोकार्पण कार्यक्रममा हाम्रा विशेष गरेर आदरणीय श्री अन्जुल चौहान सर, आदरणीय जीटीए चेयरम्यान हुनुहुन्छ र साथसाथै यस स्कुलका एक सहशिक्षक पनि हुनुहुन्छ, यहाँ पनि उपस्थित हुनुहुन्थ्यो। आदरणीय श्री सीपी थापा सरले यो कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण गर्नुभएको थियो भनेदेखिलाई मैले यो कार्यक्रमलाई कन्डक्ट गरेँ।
39औं शहीद दिवसको अवसरमा जीटीएले दार्जिलिङका दुई पार्किङ प्लाजालाई भाषा आन्दोलनका शहीद कृष्ण सुब्बा र देवराज शर्माको नाममा राख्ने निर्णय गरेको भए तापनि अहिलेसम्म नाम बोर्ड जडान हुन नसकेको ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटिका सचिव दिलीप प्रधानले बताएका छन्। जग्गा सम्बन्धी औपचारिक पत्रचार भइसकेको र ट्रान्सपोर्ट सभासद उदय देवानलाई समेत जानकारी गराइए पनि काम ढिलाइ हुनु अव्यवस्थित व्यवस्थापनको उदाहरण भएको उनीहरूको आरोप छ। ट्राफिक जाम लगायतका मुद्दामा धेरै पटक बैठक बसे पनि समाधान नआएको प्रति समेत गुनासो व्यक्त गरिएको छ।
यो जुन चाहिँ शहीद देवराज शर्मा, शहीद कृष्ण सुब्बाको जुन चाहिँ नामकरण गरेर चाहिँ त्यो दुईवटा सरकारी पार्किङहरू शहीदहरूको नाम हुनुपर्छ भनेर चाहिँ त्यो दिन सबै कुरो भइसकेको एउटा सबै तपाईँहरू पनि आउनुभएको थियो होला, मिडियाको भाइहरू पनि आउनुभएको थियो, आएर नामकरण भइसकेको हो। तर त्यसमा बोर्ड लाउनुमा चाहिँ अहिलेसम्म ढिलाइ भइरहेछ। यसमा हामी पनि दुखित छौँ। यस्तो नहुनुपर्ने हो, किनभने एउटा सबै कुरो भएर त्यो एउटा बोर्ड त्यो सबै कुरो त्यहाँ गरिसकेपछि चाहिँ त्यो बोर्ड लाउने कामहरू चाहिँ एकदम छिटो ठिक टाइममा हुनुपर्ने थियो, तर अहिलेसम्म भएको छैन। र यस विषयमा हामीले जहाँ गर्नुपर्ने कागजपत्र चलाउनु पर्ने बुलियन ट्रान्सफर।
गत 4 अक्टोबरको भीषण भलबाढी र पहिरोका कारण विच्छिन्न बनेको लामी बस्ती जाने बाटो मर्मतका लागि स्थानीय गाउँलेले सांसद राजु विष्ट र जीटीए प्रमुख अनित थापा समक्ष गुहार मागेका छन्। पहिरोले बाटो चुँडिएको 2 महिनादेखि विद्यार्थी र बिरामीहरू चरम समस्यामा परेको भन्दै गाउँ समाजका प्रतिनिधि प्रेम थुलुङले गुनासो व्यक्त गरे। उनले चेतावनी दिँदै भने, यदि बाटो बनेन भने यसपालि नो रोड नो भोट।
रेडी हुनुहुन्छ? नमस्ते हजुर, म प्रेम थुलुङ, यता हाम्रो निमा तामाङ हुनुहुन्छ, उहाँ मानसिंह तामाङ। हामीले योभन्दा अस्ति 14 नोभेम्बरको दिन पनि एउटा प्रेस यो गरेर रिलिज गरेको थियौँ, किनभनेदेखिलाई हाम्रो 4 अक्टोबर 2025को दिन ठुलो ल्यान्डस्लाइड भएको छ, जुन जग्गा चाहिँ अहिलेसम्म त्यो कसैले पनि पल गरिदिनु भएको छैन। हामीले 4 पट्टि नै गुहार लगाइसक्यौँ, तर पनि अहिलेसम्म भएको छैन। र आज हामीले फेरि खण्ड विकास अधिकारी सुकियालाई हामीले एउटा यो पत्र दिएको छौँ र उहाँले पनि भन्नुभएको छ यसको हेर्दै के हुन्छ, कसो के गर्नुपर्ने भनेर उहाँले भन्नुभएको छ। र उहाँले सर रेस्पोन्स चाहिँ हामीलाई दिनुभएको छैन। अन्त भनिदिएको छौँ हामीले, अन्त र हेर्दैछौँ, हाम्रो नम्बरहरू पनि लानुभएको छ उहाँले। अन्त एउटा के छ भनेदेखिलाई अब यत्रो गर्दा पनि हाम्रो अहिलेसम्म यति साह्रो हामीले दुःख पाइसकेको छौँ यो विषयले उयो गर्दाखेरि। अब 4 तारिक भएपछि 2 महिना भइसक्यो। अब गर्नुपर्ने हो जीटीएले गर्नुपर्ने हो खासमा चाहिँ, यो उनीहरू एउटा इलेक्टेड बडी भएको हो नि त। यहाँ म यहाँ अनित दाजुलाई यहाँबाट म नम्र निवेदन गर्छु, तपाईँले गरिदिनुपर्छ, हाम्रो यति समस्या भइसक्यो।
बिहार विधानसभा चुनावमा एआईएमआईएमले 5 सिट जितेपछि पार्टी सुप्रिमो असदुद्दिन ओवैसी आज सीमाञ्चल भ्रमणका लागि बिहारतर्फ प्रस्थान गरे। बागडोगरा विमानस्थलमा अवतरण गर्दै उनले सीमाञ्चलका जनताले दिएको समर्थन र जितका लागि धन्यवाद ज्ञापन गरे। मुख्यमन्त्रीद्वारा एसआईआरको विरोधबारे सोधिएको प्रश्नमा ओवैसीले संक्षेपमा प्रतिक्रिया दिँदै भने, मुख्यमन्त्रीले जे भन्न चाहनुहुन्छ भन्नुहोस्, हाम्रो केही भन्नु छैन। उनी त्यसपछि सडक मार्ग हुँदै बिहारतर्फ लागे।
सर, बिहार में जिस तरह का रुझान आया, रिजल्ट जिस तरह से है, बहुत सारे लोगों का कहना है कि रिजल्ट को लेकर सवाल उठाया गया है, आपका क्या कहना है इसमें?
नहीं, हम तो बिहार की जनता का और सीमांचल की ख़ास तौर से आवाम का और उन पांचों विधानसभा से जहां पर हमारे उम्मीदवारों को वहां की आवाम ने कामयाब किया, हम उनका शुक्रिया अदा करते, अल्लाह का शुक्र अदा करते। बस यही।
सर, ममता बनर्जी जो है एसआईआर का विरोध कर रहे हैं।
वो उनसे पूछिए, मैं क्या बोल सकता हूँ।
भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले मण्डल भ्रमण अभियानलाई निरन्तरता दिँदै आज नागरी धजे मण्डल भ्रमण गर्यो। जिल्ला अध्यक्ष सञ्जीव लामा तथा अन्य नेतृत्वको टोलीले क्षेत्रको साङ्गठनिक सुदृढीकरण तथा बुनियादी समस्याहरूबारे चर्चा परिचर्चा गर्दै समाधानको पहल गर्ने लामाले बताए। सत्तासीन दलबाट भ्रष्टाचार हुने गरेको आरोप लगाउँदै तिनले यसको पनि निरीक्षण गरिएको बताए।
र विशेष आज हाम्रो यो साङ्गठनिक भ्रमण अवधि यहाँ आज नागरी धजे मण्डल आज हामीले भ्रमण गऱ्यौँ र यहाँ विशेष गरेर हाम्रो सङ्गठनको के क्रियाकलापहरू कतिको छ, के कसो छ र यहाँ बुनियादी समस्याहरू के के छ, कतिको भ्रष्टाचार गरिरहेछन् सत्ताधारी दलहरूले भन्ने कुरोमा रिपोर्टिङ जस्तो पनि लिन आएको थियौँ र यो क्रम अब जारी रहनेछ र हामी आशा गरौँ भारतीय जनता पार्टीले भइरहेको सत्ताधारीले गरिरहेको भ्रष्टाचारमाथि निश्चय नै कुनै ठोस काम गर्नेछ भन्ने म सम्पूर्णमा जानकारी दिन चाहन्छु।
यो मण्डल भ्रमण अभियान चाहिँ कहिलेदेखि सुरु भयो?
यो 18 तारिकदेखि सुरु भएको, अब यो कन्टिन्यू छ तपाईँको।
यो ठाउँमा के कस्तो चाहिँ तपाईँले?
हजुर, होइन, मोटामोटी सङ्गठन त राम्रै छ अघि अगाडिको दिनदेखिको नै, तर अब यहाँ अलिकति जनताको बुनियादी समस्याहरूमाथि मात्र नभएर यो कतिवटा ठाउँमा अलिकति भ्रष्टाचारहरू भएको, भाइ भतिजावाद भएको कुराहरू हामीले थाहा पाउँदैछौँ र मण्डलहरूलाई अझ हामीले भनेका छौँ। सम्भवतः भोलि पर्सिभित्रमा के कसो कतिवटा कुराहरू उजागर हुन्छ।
मास्कोट युनाइटेड क्लब मालाताङद्वारा आयोजना गरिएको भलिबल प्रतियोगिता बिहिबार रङ्गारङ कार्यक्रमसहित सम्पन्न भएको छ। रोमाञ्चक फाइनलमा एनवाइसी नेजीले साजबोटे भलिबल दललाई 3-2 को सेट जित्दै उपाधि आफ्नो नाममा लेखेको हो। कार्यक्रममा प्रमुख अतिथि पुल बिजनबारी गोक समष्टि सभासद भूपेन्द्र छेत्रीसहित स्थानीय जनप्रतिनिधि, अधिकारी तथा खेलप्रेमीहरूको बाक्लो उपस्थिति रहेको थियो। उत्कृष्ट टोली र खेलाडीलाई पुरस्कार वितरण गर्दै कार्यक्रम सफलतापूर्वक समाप्त गरिएको क्लबले जनाएको छ।
र विशेष गरी त यस च्यानललाई हेरिबस्नुहुने सम्पूर्णलाई हामी मालताङ मास्को युनाइटेड क्लबका आयोजक समितिबाट सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सिजन 1 को खेल 7 तारिक 11 महिना 2025 देखि सुरु भएर आज सकिएको छ यहाँ 20 नोभेम्बरको दिन। र विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण हाम्रा जति पनि पार्टिसिपेट हुनुहुन्थ्यो, हाम्रो छिमेकी राज्यदेखि लिएर हाम्रै यहाँकै इन्टर भिलेजका जति पनि खेलाडीहरू हुनुहुन्थ्यो उहाँलाई धन्यवाद दिँदै र यो कार्यक्रम चाहिँ हामीले सोचेको भन्दा है आजभन्दा 3 वर्ष अगाडि हामीले गरेको थियौँ त्योभन्दा बेटरै भयो र सबै हाम्रो छिमेकी राज्यदेखि लिएर अन्य अन्य राज्यबाट अन्य गाउँबाट पनि फिडब्याक एकदमै हामीले राम्रो पायौँ। किनकि यसमा यो मैले मात्र गरेर भएको होइन, हाम्रो सभापति हाम्रा तोप्देन लेप्चाज्यू हुनुहुन्छ यहाँ, हाम्रा कर्मी साथीहरू हुनुहुन्छ यहाँ, लीला भुजेलज्यू, रिन्चेन लेप्चाज्यू, टिपी लेप्चाज्यू, प्रकाश राईज्यू इत्यादि। म सबैको नाम लिएर सबैलाई धन्यवाद दिन चाहन्छु किनकि हामीले सोचेको भन्दा धेरै राम्रो गरी पठायौँ। र।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।